हेलो गाइज, नमस्ते, this is Soman. तपाईलाई यस भिडियोमा स्वागत छ। यस भिडियोमा मैले स्काइलाइन क्विन्सटाउन गोन्डोला राइड अथवा केबुल कार, साथै अल्टिमेट भ्यू पोइन्ट क्विन्सटाउन र लुड्स राइड्स क्विन्सटाउन अथवा चिप्लिने खेल सम्बन्धी देखाउन गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरेर इन्जोय लिनुहोला। भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नुहोला। आउनुहोस् अब भिडियो हेरौँ।
स्काइलाइन क्विन्सटाउन न्युजिल्यान्ड।
यहाँको मान्छेले केबुल कार चढ्नेलाई गोन्डोला राइड्स भन्दो रहेछ। पर पर्सन्स करिब 52 न्युजिल्यान्ड डलर्सको टिकट लिएपछि गोन्डोला स्टेसनदेखि अल्टिमेट भ्यू पोइन्टसम्म केबुल कारमा जान सकिन्छ।
यतो माथिबाट साइक्लिङ गर्न लागि रहेछ। साइकल पनि यसैमा लान पाइने रहेछ। बाइसाइकल लगेर जाँदो रहेछ।
यो सुन्दर दृश्य हो केबुल कार मार्फत अल्टिमेट भ्यू पोइन्टतिर जाँदै गर्दा वाकेटिपु लेक, क्विन्सटाउन गार्डन, क्विन्सटाउन गोल्फ क्लब र सिटी सेन्टर क्विन्सटाउन्सको दृश्य हो।
पेट्टै झर्न पो पर्छ त होइन त। लागौँ है त।
अल्टिमेट भ्यू पोइन्टबाट देखिएको क्विन्सटाउनको चारैतिरको भ्यू। यहाँबाट क्विन्सटाउनको चारैतर्फको भ्यू हेर्दा एकदमै लोभ लाग्दो, आकर्षक र सुन्दर देखिएको छ। यो हो क्विन्सटाउन लुज चिप्लिने राइड्स। यहाँबाट सर चिप्लिएर अर्कोतर्फको स्टेसनमा पुगिन्छ। यो हो लुड्स राइडको स्टेसन। यहाँबाट चढेर केबलमा माथि टुप्पोमा जाने र माथिबाट चिप्लेटी खेल्दै यहाँ आएर झर्न सकिन्छ।
यो चाहिँ लुज राइड।
अहिले म टपमा लुड्स राइड गर्ने स्टेसनतर्फ जाँदैछु र जाँदै गर्दा देखिएको यो सुन्दर भ्यू। यो हो तलबाट केबलमा आएर झर्ने ठाउँ। यहाँ केबलले लुड्स बोर्ड अथवा चिप्लिने बोर्ड छोडी अटोमेटिक रूपमा पुनः तलतर्फ जाने गर्दछ। यो हो लुड्स राइडको स्टार्टिङ पोइन्ट।
गजबै लागिरहेछ अन्त।
एकदम।
होइन, यो रुख छ नि, रुख कस्तो बाक्लो हो भने के हेर त। जे गजब त गजबै लागिरहेछ हो यहाँ घुम्न त। आज त मौसम सफा भएर होला, यताउता सबै डाँडा काँडा। यो डाँडा काँडामा चाहिँ खासै रुखै छैन, सबै खाली छ है।
हामीले सुरुमा टिकट किन्दा लुट्ज राइडको बारेमा जानकारी नभएर हामीले टिकट किनेनौँ र लुट्ज राइड हामीले गरेनौँ र अरूले खेलेको हेरेर इन्जोय गऱ्यौँ। यदि तपाईँले गोन्डोला राइड्स अथवा केबुल कार र लुट्ज राइडको कम्बो टिकट किन्नुभयो भने यो अत्यन्तै सस्तो पर्न जान्छ।
अल्टिमेट भ्यू पोइन्टबाट क्विन्सटाउनको सबै सिटीहरू हेरिसकियो। अब चाहिँ फर्किने बेला भयो। कति मिनटमा पुऱ्याउँछ तल? यतातिर बसौँ है। ल, सरर हिँडियो नि अब। हामी कहाँनिर बस्ने हो? तिमीले मेसो पाउँछौ? अघि भनेको थियौँ कि भोल्टो फुस्किसक्यो।
ऊ त्यो।
खै?
ऊ त्यो रेड छाना छ नि, त्योदेखि त्यो स्ट्रिट कटेर उतापट्टिको त्यो।
यसमा साइकल ट्र्याक हो। यो ठाउँ चाहिँ यो टुरिस्टकै लागि पैसा खर्चै गर्ने आउनेको लागि त्यस्तो तरिकाले डेभलप गरेको छ। यहाँ रेसिडेन्ट पाराको भन्दा पनि सबै होटेल लाइनहरू। ल झरियो, स्काई लाइन पनि चढियो। Cable car. ल लागौँ है त। ल अब टाढो। अबको हाम्रो के हुन्छ कार्यक्रम? खानपिनको?
अब त अलिअलि डिनर गरेर अनि होटल जानु पर्ला
कि पहिला होटेल जाने? त्यही त, अलि टाइमै छ।
एकछिन रेस्ट गरेर निस्किनुपर्छ त्यहाँबाट।
गाइज, भिडियो कस्तो लाग्यो कृपया comment please. Thank you for watching. See you in next video. नमस्ते।